आदरणीय भूषण लिएर हाम्रा कल्याण मित्रहरू आउनु भएको छ। विशेष गरेर हाम्रो हरेक कार्यक्रममा साथ दिने हाम्रो।
यो बिचमा चाहिँ हामी थोरै अलिकति नाचगानको कार्यक्रम गर्ने भन्ने हामीले थोरै सोच गरेका छौँ। यसै सवालमा मैले आफैले पनि एउटा गीत किन नगाउने यहाँहरूको सामु भनेर मैले कोसिस गरेको छु। र यो गीतमा यहाँहरू नाच्न पनि सक्नुहुन्छ, नाच्ने गरी यहाँहरू उपस्थित हुनुहुन्छ भन्ने म अपेक्षा राख्दछु। र यहाँहरू नाच्नु आइदिनु होला र यो पछि हामी कन्टिन्यू केही समय नाच्नेछौँ। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, माया लगाइदिउ न के छ र दुई दिन माया।
हुन्छ नि त, आउनु त राम्रो आउनु त। हो यसरी मैले अघि नै भने नि तपाईँलाई आँखा चिम्लेर सिकाएको थिएँ नि होइन, बोल्ने मौका पाएको थिएँ तर मैले बोलिनँ। त्यस्तो गर्नु भएन कि आँखा आउँछ हात उठाइहाल्ने हो, जेसुकै बोल्नुहोस् न, गल्ती हो भने के यहाँनिर सजाय दिन्छ र उहाँलाई हामीले सजाय दिने हो र? ए तेरिका भएन भन्ने हो र? भन्नुहोस् न, केही फरक पर्दैन, झन् उहाँ सुध्रिने हो कि। ल तपाईँ किन आउनुभयो भाइ भन्नु?
जय घन्टे। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगर कमिटीको चाहिँ नगर सदस्य हो। म चाहिँ खास यो वनभोज कार्यक्रममा उपस्थित भएको, हामीले अर्गनाइज गरेर हामी उपस्थित भएका छौँ र सबैलाई हामीले समेटेर केही कुराहरू सिक्ने र घन्टीको कुराहरू हामी हाम्रो रवि पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको केही कुराहरू चाहिँ हामीले यहाँनिर तपाईँहरूमाझ।
त सिक्ने नै होइन नि, एउटै शब्द दुई तिनचोटि पनि बोल्नुभयो होला, लडबडिनु भयो होला, हुन्छ नि भनेको त्यो त हुनैपर्छ। नबोलिकन त थाहै हुन्न नि, नबोलिकन त तपाईँलाई त्यो तपाईँभित्र के लुकेको छ कसलाई थाहा हुन्छ र? त्यसैले एटलिस्ट उहाँले वनभोज कार्यक्रममा यस पार्टीमा सिक्नु पनि आउनु कति राम्रो कुरो हो कि। त्यो सायद मेरो विचारमा तपाईँहरू सबैभित्र यो कुरा थियो होला क्या, थियो कि थिएन भन्नुहोस् त, मनमा हात राखेर भन्नुहोस् त, थियो नि होइन? सबैजनालाई त आएको त त्यसैको लागि हो नि त। यहाँ आएर केही कुरा सिकिन्छ, साथीभाइ भेटिन्छ। म पनि कतिजनालाई चिन्दिनँ यहाँनिर। इभ गड भन्नुको मतलब मलाई भन्नुभयो भने म बिर्सिन सक्छु, त्यो भनेको। Teach me I may remember, मलाई सिकाउनु भयो भनेदेखि म सम्झिन सक्छु होइन। But if you involve me I will learn and apply. भन्नुको मतलब मलाई आबद्ध गराउनु भयो, युज गराउनु भयो भनेदेखि म सिक्छु पनि र त्यसलाई म एप्लाई पनि गर्छु। त्यसैले गर्दाखेरि केही चिज गर्नु छ, कसैको लाइफमा केही इम्प्याक्ट क्रिएट गर्नु छ भनेदेखि।
धेरै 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 धेरैभन्दा धेरै धन्यवाद आदरणीय रविन श्रेष्ठज्यू। उहाँ राष्ट्रिय स्तरको प्रशिक्षक समेत हुनुहुन्छ र रोटरी क्लब अफ धरानको पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई फेरि पनि हामीले एकदम जोरदार तालीले सम्मान गर्न पछि नपरौँ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मैले चिनाउन चाहेँ। आदरणीय मेरो आमा आउनु भएको छ यहाँ धरान छ पानबारीबाट आमा आउनु भएको छ। आमा एकचोटि उठिदिनु न ल। यो मैले मौकाको सदुपयोग गरेँ। सम्भवतः समूहमध्ये ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। हात मालोमा झै हुन्छु अब आउने साल हेर हो मेरो।
भरोसा के छ र जिन्दगीको, भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
वडा नगर कमिटी सदस्य आदरणीय इन्द्रबहादुर कार्कीज्यू, उहाँले पुरस्कार दिनुहुँदैछ। धेरै धेरै धन्यवाद, धन्यवाद। अघिको उक्स्यो, अघिको उक्स्यो। ल धन्यवाद। मेहनत गर्नुहुने तपाईँ श्री रामकुमार राउतज्यू, जो धरान नगर कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गर्दछौँ। सचिव खेमप्रसाद फुयल, धरान नगर समिति सभापति सुमन श्रेष्ठज्यू र यो प्रशंसा पत्र।
कमन सबैजना